आमा शब्दको जुन एउटा फिलिङ हुन्छ त्यो चाहिँ आफू आमा हुँदा त्यो चाहिँ झन् बढ्ता हुँदो रहेछ।
आफू आमा भन्दाखेरि कस्तो अनुभव हुन्छ? आफू पनि जननी होइन? अब हजुर त अब अहिले त ग्रान्डमा नै भइसक्नु, हजुरआमा नै भइसक्नु भयो। त्यो आमा अनि त्यो हजुरआमाको जुन अहिले एउटा अनुभव छ नि, त्यो पनि एकचोटि हामीलाई सेयर गरिदिनुहोस् न।
अब आमा हुँदाखेरिको चाहिँ नि कस्तो भयो भने म भर्खरै 23-24 वर्षको थिएँ। यो एकदम प्लानमा भन्दा पनि अनप्लानमै प्रेग्नेन्ट भएको र म अलिकति आइसोलेट, म घरबाट नहटाएकी बुहारी हुँ, म एक्लै बसेको। त्यसबाट मलाई सिकाउने बुझाउने खासै कोही पनि हुनु भएन र जे अनुभव गर्दै गएँ सबै नौलो नै भयो मेरो लागि। किन म न आमासित थिएँ न मेरो सासू आमासित थिएँ। एक्लो भएको हुनाले सबै नयाँ अनुभूति लिँदै गएँ आफ्नै तरिकाबाट होइन,
आफैले प्रयोग गर्दैछु एक्सपेरिमेन्ट।
सबै आफ्नै भयो।
हजुर।
कतिपय कुरा मैले मेरो आमाले गर्नुभएको कुरालाई एसोसिएट पनि गर्न पाइनँ त्यो बेलामा। र पहिलो बच्चा त मेरो त्यही क्रमले भयो, कति गाह्रो भयो र कति अप्ठ्यारो भयो त्यो अहिले मलाई सम्झिँदाखेरि अप्ठ्यास लागेर आउँछ। अब त म त साइकोलोजीको फिल्डमा चाइल्ड साइकोलोजीमा बहस गर्दा गर्दा पनि कति कुराहरू मैले आफूले आफूलाई यसो होइन फ्ल्यासब्याक आउँछ, मैले त्यो बेला यस्तो गरेको थिएँ, यस्तो भएको थियो, यो गर्नुहुन्न थियो, गिल्ट पनि हुन्छ गरी असाध्यै।
जस्तै केही मोमेन्टहरू सम्झन चाहनुहुन्छ?
अब फर्स्ट बेबी त मेरो यस्तो उसमा भयो कि भने नि कोही पनि थिएन त्यो मेरो वरिपरि कोही पनि थिएन त्यो बेलामा। मेरो साथीहरूले केही भनिदिनुहुन्थ्यो त्यही मात्रै हो। र
ठ्याक्कै अप्ठ्यारो मलाई यो भएको थियो अनि मैले यसो गर्न पाइनँ भन्ने गिल्ट, त्यो दुइटालाई जोडेर अलिकति हजुरको त्यति बेलाको त्यो गर्भावस्थाको यात्रा अलिकति हामीलाई साझा गरिदिनुहोस्।
किन आउनु दुईजना मात्रै भएको हुनाले हस्बेन्ड र म मात्रै होइन।
श्रीमान
अनि के के चेन्जेसहरू आउँथ्यो, के के हुन्थ्यो होइन, डर लाग्ने, बच्चा चल्यो कि चलेन नि डर लाग्ने, अब कोही भइदिए त कोही भइदिए है मेरो कोही भन्ने चाहिँ एकदम खट्किन्थ्यो, एकदमै खट्किन्थ्यो।
हार्ड
अनि अब हामी त म र हस्बेन्ड त उस्तै उस्तै उमेरको फेरि, अनि त्यस्तै नबुझेका पऱ्यौँ फेरि।
ठ्याक्कै कति कति वर्ष हुनुहुन्थ्यो पहिलो सन्तान?
23 नै यस्तै थियो
दुवै हजुर।
अनि त्यसपछि अब डक्टर भिजिट गर्ने, डक्टरले भन्ने कुराहरू, अब डक्टरले पनि त्यति धेरै भन्दैन थियो, अब अहिले त भन्दैन, त्यो बेला त झन् त्यति धेरै नभन्ने, त्यसो हुन्छ नि त, प्रिनेटल काउन्सिलिङ त हुन्छ नि, अब त्यो नगरिदिने। अब हाम्रो देशमा प्रिनेटल काउन्सिलिङ भनेर त्यो छँदा पनि थिएन। मैले त्यो जुन फेस गरेँ यो सबै मेरो लागि अनौठो आश्चर्य है त्यस्तो हुन्थ्यो। र के खानुहुन्छ के खानुहुन्न के पनि थाहा पनि थिएन, स्ट्रेस हुन्थ्यो होइन। अब दुईजना काम गर्न जान्थ्यौँ, दुवैजना हामी काम गर्न जान्थ्यौँ, बिहानदेखि बेलुकासम्म काम गर्थ्यौँ। कहिलेकाहीँ थाकेर पनि अनि हुन्थ्यो होइन, थकाइ लाग्थ्यो।
ठ्याक्कै एउटा मोमेन्ट, यो दिन यस्तो भएको थियो, मलाई यस्तो भयो भन्ने खालको केही सम्झन चाहनुहुन्छ? एकदमै गाह्रो भएको एन्टायर 9 महिनाको जुन गर्भावस्थामा मलाई यो कुरा चाहिँ एकदमै खड्केको छ, मलाई यस्तो अप्ठ्यारो यस्तो असहज भएको थियो भनेर कुनै मोमेन्ट सम्झन चाहनुहुन्छ?
अनि म हस्पिटलमा डक्टर देखाउन भनेर गएँ।
हजुर।
मेरो राम्रै डक्टर हुनुहुन्थ्यो, उहाँले एडमिसन गर भन्नुभयो। मलाई गाह्रो भएको थियो, एकदम स्ट्रेस थियो एकदमै है। कलेज पढाउन जान्थेँ, अब त्यहाँ त झन्डै दुईवटा क्लास लिँदाखेरि एक एक घन्टा 2 घन्टा त उभिएरै क्लास दिनु पर्थ्यो मलाई।
हजुर।
धेरै विद्यार्थी थिए रत्नराजेको घटना।
हजुर।
अनि कहिलेकाहीँ मेरो फिगर पनि बनाएर राखिदिन्थेँ पूर्वमा है। म त्यो
मतलब प्रेग्नेन्ट गङ्गा पाठक बनाइदिनुहुन्थ्यो विद्यार्थीहरूले। त्यो के टिज ए ओके टिज गरे
मलाई टिच गरेको हो, टिच गरेँ किनभने म त 8 मन्थसम्म पढाउनै जान्थेँ नि त।
त्यो चाहिँ हजुरले उहाँहरूले पनि नियतवश हजुरलाई मतलब हर्ट गर्ने मनिष आएछ हजुर चाहिँ हजुरले ए हजुर ए
मैले त्यसलाई लिन्न थिएँ, जिस्काउँथेँ, केटा केटा धेरै हुन्थे, जिस्काउँथेँ। ठिकै थियो, म उनीहरूलाई एप्रिसिएट पनि गर्थेँ, कस्तो राम्रो आर्टिस्ट भनेर
अप्रोच है हजुरको त प्रोएक्टिभ अप्रोच हुने हो। हजुर
जिस्का।
हजुर हजुर
त्यही बेलामा अब गाह्रो भयो, धेरै गाह्रो भएपछि हस्पिटल जाँदाखेरि डक्टरले मलाई एडमिसन गर भन्नुभयो।
हजुर।
मैले किन एडमिसन छ भने के भएको छ तिमीलाई भनेर मैले सोधेँ। सोद्धाखेरि उहाँले होइन अब टाइम भयो, अब बच्चा निकाल्ने भन्नुभयो।
हजुर।
कुनै कम्प्लिकेसन छ मैले सोधेँ। अनि होइन त्यस्तो गर्नु त निकाल्यो भन्छ। यति लाइटली लिनुभयो। तर म त साइकोलोजी त पढेको मान्छे हो नि मलाई। अनि मैले भने बच्चा त्यसै किन निकाल्छ यसो,
कति महिना? प्रिटर्म
प्रिटर्म थियो होइन, किन यस्तो गर्छ भनेर मलाई एकदम खुल्दुली भयो। अनि अब इन्ड्युस गर्ने लेबर पेनको लागि भनेर उहाँले लेखिदिनु भयो, सलाइन सलाइन के के ल्याउनलाई लेखिदिनु भयो। मेरो हस्बेन्ड लिनु भनेर जानुभयो। म सोचिरहेँ मलाई भनिदिने मान्छे त कोही छैन त्यहाँ। ए मलाई यस्तो आफ्नो मान्छे खट्किन्थ्यो, एउटा नर्सले त तपाईँ कोही हुनुहुन्न, कसैलाई बोलाउनुहोस् पनि भनिदिनु भयो मलाई त। त्यस्तो नराम्रो फिल भयो, मेरो छैन मन धेरै छ मेरो मान्छे, तर त्यो मोमेन्टमा मेरो कोही पनि थिएन। अनि मैले यस्तो सोचेँ कि है ओहो मेरो बच्चालाई त म प्रिम्याच्योर बेबी त किन जन्माउँछु, मलाई लेबर पेनै भएको छैन, म सबै कुरा कन्डिसन ठिक छ, मेडिकली फाइन भनेपछि त फाइन हो त भन्नुभयो। म त्यहाँबाट भागेँ, हेर्नुहोस् भागेँ हस्पिटलबाट।
हजुर हजुर।
कसरी भागेँ भन्दाखेरि त्यो इमर्जेन्सीको त्यो स्लोपबाट चाहिँ नि कुदेँ। म लडेको एकदम राम्रो गएँ, बाहिर गएँ, मेरो के पनि थिएन, म यस्तै एउटा चेकअपमा गएको मान्छे हो होइन, के पनि लिएको पनि थिइनँ। अनि म बाहिर गएर ट्याक्सीमा बसेँ, ट्याक्सी ड्राइभरलाई यसो हेऱ्यो, अनि कहाँ जाने भनेर अलिक पर गएपछि मलाई सोधेँ, म पाटन हस्पिटलमा। अनि त्यसपछि त मैले मैतीदेवी जाउँ, मैतीदेवी जाउँ भने मैले म त्यहाँ पुग्नु र मेरो हस्बेन्ड पनि सामान लिन, मैले ब्याग त तयार गरेको थिएँ नि त, सामान लिन घर जानुभएको रहेछ। त्यहाँ पुग्दाखेरि एकैचोटि पुग्यो। उहाँ त मलाई देखेर एकदमै सक भयो।
मान्छे
मैले के भयो, के भयो, के भयो भनेर समाउनु भयो है। यसलाई पहिला पैसा दिइहाल्नु भने मैले ट्याक्स काट पैसा दिइहाल्नु भने। अनि भित्र गएपछि म यस्तो रोएँ नि, यस्तो रोएँ म, त्यति धेरै म कहिले पनि रोएको थिइनँ। ल मलाई मेरो बच्चा प्रिम्याच्योर जन्माइदिन्छ, उनीहरूले त जन्माउँछ, तर त्यसपछि यो प्रिम्याच्योर बेबीको
रिस्कहरू। हजुर।
होइन त्यो रिस्क
अब चाइल्ड डेभलपमेन्ट पढाइसकेका मान्छे। हजुर।
त्यसले एउटा म त गर्दिनँ भन्नुभयो। उहाँ बोल्नै सक्नु भएन, के पनि बोल्नु भएन। ठिक छ बस भन्नुभयो। म एकछिन बसेँ। मैले सोचेँ त्यो बेलामा मलाई यस्तो हुन्थ्यो कि है, त्यो मेरो मोमेन्ट एकदमै त्यहीँ म यस्तो रोएँ नि है।
रुनुभयो है।
मेरो सबैजना छ, धेरै मान्छे छ, तर मेरो कोही पनि छैन अहिले है। मलाई भनिदिने मान्छे छैन। डक्टरले त्यसो गरेर लायो, उसले त जन्माइदिन्छ छोडिदिन्छ, बाँकी रहेको त मैले फेस गर्ने हो। मलाई अनि झलझल त पढाउनु कुराहरू याद आउनु लाग्यो कि प्रिम्याच्योर बेबीको यस्तो हुन्छ उस्तो हुन्छ, लर्निङ डिजेबिलिटी आउँछ होइन, यो स्पिचमा प्रब्लम आउँछ, दुनियाँ मेरो दिमागमा आयो नि त त्यो
पनि हजुर सैद्धान्तिक कुरा अरे।
अनि म त्यसै गरी अनि म त्यो यस्तो डिलेमामा बसेँ नि, अब के भने what next, मेरो त सोल्युसन नै छैन। न मैले पो गल्ती पो गरेँ कि त, मैले जन्माउनु पर्थ्यो कि त, डक्टरले जे भन्यो त्यही। त्यो बेला अब त्योमा एकदमै पीडित भएको थियो, एकदम पीडा भएको थियो। तर त्यस केही दिनपछि 15-16 दिनपछि मलाई साँच्चै लेबर पेन भयो।
हजुर।
त्यो बेला फेरि म एकदम खुसी, म त्यो हस्पिटलै गएँ।
त्यहाँ ब्याड इम्प्रेसन भयो,
यस्तो हो त्यही डक्टरसित फेसको पर्छ नि त गर्दै तर
भागेको।
अनि म टिचिङमा गएँ। हामी त टियुको भएको हुनाले
सजिलो भयो होला अलिकति। हजुर।
टिचिङ हस्पिटल बच्चा जन्माएको होइन, त्यो बच्चा मलाई यति डर लागेको थियो, मेरो बच्चा के भएको छ कि, के भएको छ कि, मेरो बच्चालाई केही भयो कि, डर चाहिँ असाध्यै लागिरहेको थियो होइन।
छोरी पायो बच्चा, छोरी दुइटै छोरी।
त्यसले गर्दाखेरि बच्चा चाहिँ त्यो चाहिँ एकदमै गाह्रो।
केही एकदमै गाह्रो थियो। हजुरले कल्पना गरे जस्तो, सोचे जस्तो केही त्यो प्रिटर्म डेलिभरी भएको कारणले केही त्यस्तो कम्प्लिकेसनहरू छोरीहरूमा
आए जस्तो के नर्मल, एकदम राम्रै भयो।
जननी, गर्भदेखि गर्भसम्मको यात्रा, the motherhood, the journey of pregnancy to pride.